नै त्यही सडकमा राखौँ, त्यही गाडीले हानौँ, अनि सामान्य हुन्छ कि वास्तविक हुन्छ? जनतालाई गाडीले हान्ने, त्यो पनि गाडीले अब चोटपटक लाग्यो कहीँ, अब गाडी एक्सिडेन्ट भयो, त्यो अर्को पाटो हो, तर उहाँले जेब्रा क्रसमा हान्नु भएको छ। ल हानिसके पछाडि पनि ल उपचार गर्न लगाए भए हुन्थ्यो, उहाँ भाग्नु भएको छ।
त्यसमा नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ उहाँले?
र अहिले पनि भन्न नैतिकताको आधारमा होइन, राजीनामा दिने र पक्राउ गरेर जेल हाल्ने उसलाई। किनभने तपाईँले अहिले यदि गाडीमा तपाईँले गएर तपाईँले अहिले आफै भन्नुहोस्, जेब्रा क्रसमा कहीँ हिँडिरहेको छ भने तपाईँले गाडी चढ्दै मोटरसाइकलमा जानुभयो, कोही मान्छे जेब्रा क्रसमा बाटो क्रस गरिरहेछ, तपाईँले उसलाई हानेर ढालेर घाइते बनाइदिनु भयो, तपाईँ त्यहाँबाट फरार हुनुभयो भने तपाईँलाई पुलिसले के गर्छ?
होइन, मन्त्रीलाई नियम लाग्छ र नेपालमा?
एकछिन सुन, तपाईँलाई के हुन्छ? कुनै एउटा सर्वसाधारण नागरिकले जेब्रा क्रस गर्दै गरेको मान्छेलाई हानेर त्यो मान्छे फरार भएर भाग्यो भने त्यो मान्छेलाई पुलिसले पक्रेर जेल हाल्छ कि हाल्दैन? हाल्छ भने मन्त्री कुन देशको नागरिक हो? यही देशको नागरिक, उसलाई पनि जेल हाल्नुपर्छ। बस यही हो, सम्भव छ।
सम्भव छ, सम्भव छ, हाल्छ।
कहिले सम्भव छ भने
एमालेकै मन्त्रीलाई हाल्छ।
एमालेको सूर्य छापमा जिरो भोट हालेको दिन सम्भव छ यो। हस्, धन्यवाद। उनीहरूले आफ्ना विरुद्धमा आवाज उठ्छ भनेर, आफूले भ्रष्टाचारका गरेका कुरा जनताले बोल्छन् भनेर पुरै बन्द गरेर जुन तानाशाही प्रवृत्ति, जुन निरङ्कुश प्रवृत्ति हाबी भएको छ, यसका विरुद्धमा चाहिँ सबै जनता एकजुट बन्न अपिल गर्न चाहन्छु।
अब कतिपयले प्रधानमन्त्रीको कदमलाई उत्तर कोरिया किम जोङ उनसँग पनि दाँजेका छन्, यसलाई
किम जोङ उन जस्तो राष्ट्रवादी भइदिए भए त हुन्थ्यो नि, उहाँ त राष्ट्रघाती हो। हस्, धन्यवाद। हिजोको भिडियोमा हजुरले हो कि अर्को पत्रकार साथीले सोध्नु भएको थियो, केशव जोशी सरले हिजो सोद्धाखेरि किन बन्द गर्नुभयो भन्दाखेरि दर्ता त छ त भन्दाखेरि दर्ता छ भन्नुभएको छ हिजो मन्त्रीले, कर पनि तिरिरहेछ भन्नुभएको छ।
यता हेरेर
तर सूचीकरणमा किन राखियो भने चाहिँ उनीहरूका विरुद्धमा लेख्न नपाइने, त्यसको उनीहरूले एउटा कन्डिसन बनाउँछन्, के के कुरा लेख्न पाइने, के के कुरा भन्न पाइने। त बोल यति मात्रै जति म सुन्न चाहन्छु, त लेख त्यति मात्रै जति म पढ्न चाहन्छु भन्ने सिद्धान्तमा चाहिँ अहिले यिनीहरू आधारित छन्। संसद खुल्दैछ र सबै दाजुभाइलाई भन्छु, अब हातमा चुप लागेर घरमा नसुत्नु।
यो मेटाले मान्ला भने के छ सम्भावना?
मेटाले कहीँ दर्तै गर्दैन नि संसारमा।
यता हेरेर भन्नु पऱ्यो, यता मानिज्यू,
अब फेसबुकको मेटा कम्पनी दर्ता हुने, फेसबुक त एप हो नि। अब यो अनि त्यसो हो भने अनि नेपालमा त दर्ता नभएर भएर कर कसरी तिरिरहेछ त? अहिले तपाईँले फेसबुकबाट मोनिटाइज हुँदा तपाईँले त ट्याक्स काट्छ त सरकार, युट्युबबाट पैसा आउँदा तपाईँले त कर तिरेर लिनुहुन्छ नि।
मान्छे यता हेर्नु।
अनि यदि दर्ता भएको छैन भने कर कसरी तिरेछ?
यति अमेरिकासँगै
यो सब कुरा पृथ्वी सुब्बा गुरुङले झुटो बोलिराख्नु भएको छ।
भनेपछि अज्ञानता।
त्यसो भए कहिलेसम्म बन्द हुन्छ तपाईँलाई के लाग्छ?
अब अहिले के हो भने यो उनीहरूका विरुद्धमा कसैले आवाज ननिकालुन् भनेर हो। जनताले के यसबाट जस्तो हो, यसलाई नियन्त्रण गर्ने कानुन बनाउनुपर्छ, नियमन गर्ने। जस्तो नेपालमा फेसबुक चलाउने, टिकटकहरू चलाउने, सामाजिक सञ्जाल अर्थात् तपाईँको इन्टरनेट चलाउने कम्पनी कति छन्? धेरै भए 16, 17, 18वटा कम्पनी छ। होल्डिङ छ, सिजी छ, भायानेट छ, अब त्यस्तै अरू तपाईँको आएर एनसेल छ, नेपाल टेलिकम छ, यिनीहरूबाट आउने हो नि त। हो, यिनीहरूलाई नियन्त्रण गर्ने एउटा ऐन बनाउनुपर्छ। जस्तै नेपालमा जस्तो कसैलाई काटेका फोटाहरू नहाल्ने, कसै गालीगलौजका फोटाहरू तपाईँको त्यसमा हाल्ने बित्तिकै स्वतः डिलिट हुने, यस्तो कानुन नेपालमा बनाएर नेपालका तपाईँको इन्टरनेट कम्पनीले त्यो कुरा इन्टरनेट कम्पनीलाई लागू गरिदियो भने उनीहरू स्वतः बन्द हुन्छ, आफै डिलिट हुन्छ। त्यस्तो परम्परा छ। तर यिनीहरूले आफ्ना विरुद्धमा आवाज उठ्छ भनेर, आफूले भ्रष्टाचारका गरेका कुरा जनताले बोल्छन् भनेर पुरै बन्द गरेर जुन तानाशाही प्रवृत्ति, जुन निरङ्कुश प्रवृत्ति हाबी भएको छ, यसका विरुद्धमा चाहिँ सबै जनता एकजुट बन्न अपिल गर्न चाहन्छु।
अब कतिपयले प्रधानमन्त्रीको कदमलाई उत्तर कोरिया किम जोङ उनसँग पनि दाँजेका छन्, यसलाई कसरी?
किम जोङ उन जस्तो राष्ट्रवादी भइदिए भए त हुन्थ्यो नि, उहाँ त राष्ट्रघाती हो। हस्, धन्यवाद।
अब यो मन्त्री।
अब यहाँ पनि स्याउ होइन,
हजुर, खराएको टोपी।
फर्सीका बिहा, कद्दुका बिहा हो।
हजुर हो, शिलाजित यार्सा गुम्बा डोल्पाको।
ल यार्सा गुम्बा कस्तो हुन्छ भन्दै भने यस्तो हुन्छ है।
यता खै।
यार्सा गुम्बा
ए यहाँ छ यार्सा गुम्बा। दाइ नमस्ते।
जितु दाइले खानुपर्ने सबभन्दा बढी।
हजुर, यो डोल्पाको यार्सा गुम्बा हो।
डोल्पाको
त्यसपछि यो जुम्लाको एकदमै फेमस घोडा मर्चो।
यो घोडा मच्चो हुन्छ, चियाभन्दा यसको अचार मिठो हुन्छ।
यो घोडा मर्चोको चिया जुम्लामा यो मात्रै चिया खान्छन् धेरै। हजुर, त्यसपछि यो शिलाजित यो डोल्पाको।
यो शिलाजित डोल्पाको,
यो जुम्ली सिमी भयो यो।
यो जुम्ली सिमी,
अनि यो जुम्लाको मार्सी एकदम फेमस।
जुम्लाको मासी धान, चिनो कागुनो जुम्लामा पाउँछ चिनो।
यो चिनो कागुनो यो एकदमै अहिले खुब चलेको चिनो भनेर।
यसको भातसँग दहीसँग खाने हो भने दाइ आहा
यो सिस्नो एकदमै धेरै जुम्लामा खाने, यो सिस्नो नै खान्छन् बढी, सिस्नोको पाउडर यो त्यहीको।
पाउडर राम्रो हो। हाई गुलारे
यो खराएको टोपी छ ल हेर्नु, यो जुम्लाको एकदमै फेमस छ यो खराएको टोपी हो।
यी स्याउका चाना हुन्, यो स्याउका चाना।
ए
ल ल निस्कौँ।
ठिक छ होइन सबै? चिन्नुभयो मलाई?
फोन नम्बर चाहिँ राखेर गर्नु है।
म माथि ऊ जानुभएको थियो नि बिहेमा, विश्वराज काफ्लेको भाइ कान्छो भाइ।
ए विवाहमा आएको थिएन म।
हजुर हो त हो।
अब यहाँ पनि स्याउ होइन,
हजुर, खराएको टोपी।
फर्सीका बिया, कद्दुका बिया हो।
हजुर हो। शिलाजित यार्सा गुम्बा डोल्पाको।
ल यार्सा गुम्बा कस्तो हुन्छ भन्दै भने यस्तो हुन्छ है।
यता खै
यार्सा गुम्बा
ए यहाँ छ यार्सा गुम्बा। दाइ नमस्ते।
जितु दाइले खानुपर्ने सबभन्दा बढी।
हजुर, यो डोल्पाको यार्सा गुम्बा हो।
डोल्पाको
त्यसपछि यो जुम्लाको एकदमै फेमस घोडा मर्चो।
यो घोडा मच्चो हुन्छ, चियाभन्दा यसको अचार मिठो हुन्छ।
यो घोडा मर्चोको चिया जुम्लामा यो मात्रै चिया खान्छन् धेरै। हजुर, त्यसपछि यो शिलाजित यो डोल्पाको।
यो शिलाजित डोल्पाको,
यो जुम्ली सिमी भयो यो।
यो जुम्ली सिमी,
अनि यो जुम्लाको मार्सी एकदम फेमस।
जुम्लाको मार्सी धान, चिनो कागुनो जुम्लामा पाउँछ चिनो।
यो चिनो कागुनो यो एकदमै अहिले खुब चलेको चिनो भनेर।
यसको भातसँग दहीसँग खाने हो भने दाइ आहा
यो सिस्नो एकदमै धेरै जुम्लामा खाने, यो सिस्नो नै खान्छन् बढी। सिस्नोको पाउडर यो त्यहीँको।
पाउडर राम्रो हो। हाई बुढारी
यो खराको टोपी छ ल हेर्नु, यो जुम्लाको एकदमै फेमस छ यो खराको टोपी हो।
के स्याउका चाना हुन्? यो स्याउका चाना।
ठिक छ होइन सबै? चिन्नुभयो मलाई?
फोन नम्बर चाहिँ राखेर जानु है।
म माथि ऊ जानुभएको थियो नि विश्वराज काफ्लेको भाइ कान्छो भाइ।
ए विवाहमा आएको थिएन म।
हजुर हो त हो।
सबैलाई आह्वान गर्न चाहन्छु, यस्तो मिठो यति अर्ग्यानिक बोर्डबाट टिपेर ल्याइएको जुम्ला, मुगु, कर्णाली लगायतका स्याउ लगायतका विभिन्न अत्यन्तै स्वास्थ्यवर्धक राम्रा चिजहरू यहाँ रहेछ। यहाँ आउनुहोस् र यो अवसर नगुमाउनुहोस्, पैसा तिर्नुहोस्, औषधि खानुहोस्।
हस्,
कति केजी किन्दै हुनुहुन्छ? कति केजी? अब यहाँ भाउ मिल्यो।
अब फोन नम्बर फेसबुक बन्द भयो, नत्र
4-5 केजी लान्छ। साँझ भात खाइन्न। अब भात पनि खाइन्छ, स्याउ पनि खाइन्छ।
हो।
यो त अब खानु पऱ्यो। ल चिया सबै आज स्याउ खाएरै अगाइयो।
अगाडि ल चेस
ओहो, कस्तो छ जित दाइ?
सबैको
स्याउ कस्तो लाग्यो?
स्याउ तपाईँहरूले पनि खानु पर्यो, अनि थाहा हुन्छ ठ्याक्कै।
हामीले खान सकिहाल्छ यहाँ, हामीले खान सकिहाल्छ अनि गाह्रो छ। ल ल ल ल खाइरहनु खाइरहनु ल ल।
लास्टै मिठो रहेछ।
अब अघि अर्को खाइयो। ल यो साह्रै मिठो हुन्छ है। खाजा
यो अब अरूबाट भइगयो, यहाँबाट एउटा मेरोबाट।
साउ कहाँ हुनुहुन्छ यहाँको? ल यहाँ आउनु। ल यो स्याउ र यो स्याउको बारेमा डिफ्रेन्ट बताउनु त, यसको र यसको के छ?
ल बताउनु
यो खाउँ कि नखाउँ? चा खाउँ? अनुमति छ? नाम के हो तिम्रो? रोशन। रोशन। ल
कसले खिचिदिनु त्यहाँबाट? मेरोबाट, किनभने त्यो भने पछि आउँछ। ल मजाले खिचाउँदै यो स्याउ सहित
दाइ स्याउ खानु न हजुर पनि एउटा।
म अब भरे हाल्छु।
दाइ स्याउ खानु, स्याउ।
ल रोशनजीले सेतो स्याउ ल्याउनु भएको छ, हरियो स्याउ।
भयो रेडी?
Okay okay.
नमस्कार, आज यो बानेश्वरको कलाघर होइन, कलाघरमा हिजोबाट कर्णाली स्याउ महोत्सव चलिरहेको छ। आज चाहिँ हाम्रो माननीयज्यू, दुईजना माननीय बागमती प्रदेशको माननीयज्यू र प्रतिनिधि सभाका माननीयज्यूहरूको उपस्थितिमा, सम्पूर्ण कलाकार साथीहरूको उपस्थितिमा यो कार्यक्रममा सहभागी हुन पाइयो र यहाँबाट मनज्ञ स्याउ लिएर जाँदैछु किनेर। र म।